दरबार हत्याकाण्डको फाइल खोल्ने यस्तो रहेछ भित्री कारण। राजनीतिमा जब सरकार चौतर्फी असफलता, आक्रोश र संकटले घेरिन्छ, तब जनताको ध्यान अन्तै मोड्न कुनै न कुनै फाइल खोल्ने फण्डा गरिन्छ। अहिले गृहमन्त्री सुदन गुरुङले पनि 25 वर्ष पुरानो नारायणहिटी दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने घोषणा गरेर अस्वाभाविक फण्डा गरेका छन्। समय समयमा राजनैतिक नेतृत्वले जनताको सेन्टिमेन्ट तान्न वा वास्तविक मुद्दाहरूबाट ध्यान मोड्न दरबार हत्याकाण्डको फाइल खोल्ने सस्तो एजेन्डा फ्याँक्ने गरेका छन्। हालै गृह मन्त्रालयले फेरि यस हत्याकाण्डको अनुसन्धान गर्ने भनी देखाएको तत्परता र यसभित्र लुकेको राजनैतिक दाउपेचबारे चासो बढेको छ। वर्तमान गृहमन्त्रीले नयाँ अनुसन्धानको हुंकार गरिरहँदा आम नागरिकले सोझो प्रश्न गरिरहेका छन्, एउटा सामान्य नागरिक निर्मला पन्तको हत्यारा समेत पत्ता लगाउन नसक्ने लाचार राज्य संयन्त्रले अब 25 वर्ष अघिको दरबार हत्याकाण्डको रहस्य सुल्झाउँछ भनेर कसरी पत्याउने? भोलि सस्तो लोकप्रियताकै लागि यिनीहरूले कोत पर्वको पनि फाइल खोल्छु भन्न बेर लाउँदैनन् भनेर धेरैले टिप्पणी गरेका छन्। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री रहेको बेला 2000 भन्दा बढी अत्याधुनिक सैन्य घेराभित्र रहेको नारायणहिटीभित्र यो घटना घटेको थियो। कुनै पनि अपराध वा रहस्यमय घटनाको अनुसन्धानमा सबैभन्दा महत्वपूर्ण पक्ष भौतिक र फरेन्सिक प्रमाण हो। तर दरबार हत्याकाण्डको कूटनीतिक र प्राविधिक रूपमा हेर्ने हो भने अहिले अनुसन्धानका लगभग सबै ढोकाहरू बन्द भइसकेका छन्। हत्याकाण्ड भएको मुख्य स्थल त्रिभुवन सदनको भौतिक संरचना नै तत्कालीन समयमा भत्काएर नाम निशाना मेटिसकिएको छ। फरेन्सिक विज्ञानका अनुसार गोलीका अवशेष, जैविक नमूना र घटनास्थलको संरचना वर्षौं बित्दा कमजोर वा नष्ट भइसक्छन् र यहाँ त घटनास्थल नै अस्तित्वमा छैन। यस्तै घटनामा संलग्न प्रत्यक्षदर्शी वा कतिपय प्रमुख पात्रहरूको निधन भइसकेको छ। सरकारले अहिले नयाँ आयोग बनाएर छानबिन गरे पनि फरेन्सिक प्रमाण र सुरक्षित पोस्टमार्टमको अभावमा हात लाग्ने कुरा केही छैन। त्यतिबेला बनाइएको उच्चस्तरीय छानबिन आयोगले रक्सी तथा प्रेमको नशामा डुबेका तत्कालीन सन्की युवराज दिपेन्द्रले नै अन्धाधुन्द गोली चलाएर आत्मघाती कृत्य गरे भन्ने निष्कर्ष सुनाएको थियो। त्यो प्रतिवेदन भन्दा फरक निष्कर्ष निकाल्न राज्यसँग न त कुनै नयाँ अभिलेख छ, न त कुनै नयाँ जीवित साक्षी नै। यदि सरकारसँग पहिले नदेखिएका विदेशी नियोगका गोप्य दस्तावेज वा नयाँ अकाट्य सबुत छन् भने मात्र यो अनुसन्धानको औचित्य रहन्छ, अन्यथा यो केवल सस्तो स्टन्ट मात्र हो। अहिले दरबार हत्याकाण्डको बहस एकाएक बजारमा ल्याउनुको पछाडि सरकारको एउटा ठूलो कूटनीतिक र राजनीतिक कमजोरी लुकेको छ। हालै मात्र राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गते देशमा घटेको एउटा गम्भीर घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा वर्तमान सरकारकै मन्त्रीहरूको संलग्नताको कुरा उठिरहेको छ। उक्त प्रतिवेदनको गहन अध्ययन गरी दोषीमाथि कारवाही गर्नुपर्ने कडा दबावमा गृहमन्त्री हुनुहुन्छ। ठिक यही बेला मानवाधिकार आयोगको त्यो ताजा र ज्वलन्त प्रतिवेदनबाट मिडिया र नागरिकको ध्यान मोड्नका लागि गृहमन्त्रीले दरबार हत्याकाण्डको अस्त्र फ्याँकेका हुन् भन्ने टिप्पणी भइरहेको छ। यसलाई कतिपयले ताजा अपराध लुकाउन 25 वर्ष पुरानो इतिहासको चिहान खन्ने दाउपेचको संज्ञा दिएका छन्। विश्वका विभिन्न मुलुकमा दशकौं पुराना राजनीतिक हत्याकाण्डको फाइल पुनः खोलिएका उदाहरण छन्। तर यस्ता अनुसन्धान निष्पक्षता, पारदर्शिता र अकाट्य नयाँ प्रमाणमा आधारित हुन्छन्। नेपालमा भने अनुसन्धान पूर्वाग्रह, राजनीतिक स्वार्थ र पूर्व निर्धारित निष्कर्षबाट निर्देशित हुने गरेको छ। त्यति बेला साँझ 7:30 बजे आयोजित पारिवारिक जमघटमा करिब 9 बजेतिर गोली चल्दा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र सहित 10 जनाको वंशनाश भएको त्यो कालो दिन नेपालीको मनमा सधैँ एउटा घाउ बनेर रहेको छ। तर त्यो घाउलाई राजनीतिक दुनो सोझ्याउने हतियार बनाइनु गलत हो। सबुत प्रमाण, घटनास्थल र पात्रहरू उलटपुलट भइसकेको अवस्थामा वर्तमान जटिल समस्याहरू समाधान गर्न छोडेर दरबार हत्याकाण्डको फाइल खोल्ने कुरा लहटबाजी खेल मात्रै हो। त्यसैले गृहमन्त्रीज्यू, तात्तातो अपराध र सुशासनका फाइलहरू टेबलमै छन्, तिनको सामना गर्ने हिम्मत गर्नुहोस्। इतिहासको चिहान खनेर आफ्नो असफलता लुकाउने प्रयास नगर्नुहोस्।